नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम कोरोना भाइरस अपडेटमा म Bhupal Luitel। Corona virus update विश्वभरकै विवरणबाट सुरुवात गरौँ। विश्वमा 2 करोड 23 लाख भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् भने 7,84,000 भन्दा बढीको मृत्यु भएको छ। 1 करोड 50 लाख भन्दा बढी निको भएका छन्। नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 28,000 नागेको छ, 114 जनाको मृत्यु भएको छ। यो मङ्गलबार साँझसम्मको तथ्याङ्क हो। सङ्क्रमित मध्ये पनि सक्रिय रहेका अर्थात् उपचाररत सङ्क्रमितको सङ्ख्या 10,563 छ र 17,580 जना निको भएका छन्। र मङ्गलबार अहिलेसम्मकै सर्वाधिक 13,461 जनाको परीक्षण गर्दा सर्वाधिक 1,016 जनामा सङ्क्रमण देखिएको छ। एकै दिन 7 जनाको मृत्यु पनि भयो। काठमाडौँमा मात्रै 205 जना सङ्क्रमित भए र काठमाडौँ उपत्यकामा 2,200 भन्दा बढीमा सङ्क्रमण देखिए पछाडि आज मध्यरातिबाट काठमाडौँ उपत्यकाका तिनैवटा जिल्लामा भदौ 10 गते मध्यरातिसम्म निषेधाज्ञाको निर्णय प्रशासन कार्यालयहरूले गरेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बसेको सुरक्षा निकाय र प्रमुख जिल्लाधिकारीहरूको बैठकले काठमाडौँमा निषेधाज्ञा गर्ने निर्णय गरेको छ र अब काठमाडौँ सबैभन्दा बढीको जोखिम भएको क्षेत्र भएको निष्कर्ष निकाल्दै काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरिएको छ र यो निषेधाज्ञामा अत्यावश्यक बाहेकका काममा हिँडडुल गर्न समेत रोक लगाइएको छ। अरू के के गर्न पाइन्न, के के गर्न पाइन्छ, यो लकडाउन वा निषेधाज्ञा मात्रै सुरक्षित रहने उपाय हो या अरू केही हुन् भन्ने सन्दर्भमा हामी काठमाडौँका जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी, सूचना अधिकारी तुलसीराम पौडेलसँग कुराकानी गर्दैछौँ र काठमाडौँको निषेधाज्ञाको खासमा विस्तृत विवरण, अबको क्रममा मानिसहरूले गर्न पाउने के, नपाउने के, कतिपयले सरकारी कार्यालय लाग्ने भन्ने खालका पनि सूचनाहरू फैलाइरहेको अवस्था छ, त्यसमा कतिको सत्यता छ र अत्यावश्यक कामका लागि हिँड्नका लागि चाहिने विवरणहरू के के हुन सक्छन्, कागजातहरू, यी यस्तै विषयमा हामी कुराकानी गर्दैछौँ। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी, सूचना अधिकारी तुलसीराम पौडेल यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। सहायक सिडिओ साहब, हेलो, स्वागत छ यहाँलाई सगरमाथा टेलिभिजनमा।
हजुर हजुर, हस्, धन्यवाद।
अब काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा बसेको तिनवटै जिल्लाका प्रमुख जिल्लाधिकारीहरू, सुरक्षा प्रमुखहरूको बैठकले चाहिँ आज मध्यरातिबाट निषेधाज्ञा भनेर हिजैबाट सूचना सार्वजनिक भएका छन्। यो निषेधाज्ञामा के के गर्न पाइन्छ, के के गर्न पाइन्न, अलिकति विवरण विस्तृतमा बताइदिनुहोस् त, ताकि मानिसहरू कन्फ्युज नहुन्, यो निषेधाज्ञा उल्लङ्घन गरे जस्तो नहोस्।
यसमा चाहिँ हामीले निषेधाज्ञा भन्दा पनि हाम्रो स्थानीय प्रशासन ऐन 2028 मा भएको शब्द निषेध आदेश हो।
हजुर,
निषेध आदेश भन्नाले तोकिएको आदेशमा उल्लेखित गतिविधिहरू चाहिँ सर्टेन गतिविधिहरूलाई हामीले निषेध गरेको हो।
त्यो भनेको के के हो?
खास गरी काठमाडौँ उपत्यकामा कोभिड-19 को संक्रमण चाहिँ समुदाय स्तरमा फैलन्छ कि भन्ने आशंका रहेको हुनाले कोभिड-19 को संक्रमण नियन्त्रण गर्नको लागि संक्रामक रोग ऐन 2020 मात्रै होइन, स्थानीय प्रशासन ऐनका उपायहरू पनि अपनाउनु पर्छ भनेर तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरू र सबै सुरक्षा प्रमुखहरूको चाहिँ निर्णय भएको हो। र सो निर्णय पश्चात तत्त जिल्ला प्रशासन कार्यालयले, जस्तो काठमाडौँ जिल्ला प्रशासनको हकमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीबाट स्थानीय प्रशासन ऐन 2028 को दफा 6(3) बमोजिम निषेध आदेश जारी गरिएको हो। हामीले आदेशमा नै स्पष्ट उल्लेख गरेका छौँ, अत्यावश्यक काम बिना कोही पनि व्यक्ति घर बाहिर ननिस्कने हो र सब अत्यावश्यक काम बिना कोही पनि घर बाहिर 7 दिनसम्म, भोलि आज बेलुकी 12 बजेदेखि 10 गतेको बेलुकी 12 बजेसम्म 7 दिन पुरै अत्यावश्यक काम बिना घर बाहिर ननिस्कने हो। अत्यावश्यक कामको हकमा जस्तै खाद्यान्न खरिद गर्नको लागि, औषधि खरिद गर्नको लागि, पानी खरिद गर्नको लागि जो घरभित्र बस्दाखेरि पनि समस्या परेर जीवनयापनको लागि बाहिर निस्किनु पर्दा अत्यावश्यक वस्तु खरिदको लागि नजिकको पसलमा गएर खरिद गर्नको लागि चाहिँ यसबाट कुनै समस्या हुँदैन। साथसाथै सरकारी सेवा र अत्यावश्यक सेवामा संलग्नको हकमा सकेसम्म सम्बन्धित व्यवस्थापकीय पक्षले, सरकारी कार्यालयको हकमा कार्यालय प्रमुखले र अन्य अत्यावश्यक सेवाको हकमा कार्यालय प्रमुखले न्यूनतम कर्मचारीको मात्रै भौतिक उपस्थिति गराएर सेवा सुचारू गर्ने भन्ने हो।
यो जस्तो दुईवटा कुरा आयो सहायक सिडिओ साहब, जस्तो न्यूनतम भौतिक उपस्थितिको डिफाइन कसरी गर्ने, त्यो भनेको कति सङ्ख्यालाई न्यूनतम मान्ने, अर्को अत्यावश्यक कामको परिभाषित गरियो नि, जुन तपाईँले औषधि भन्नुभयो, खाद्यान्न भन्नुभयो, पानी भनियो, योदेखि बाहेक जो अभर परेको छ उसका लागि त ती अरू काम पनि अत्यावश्यक हुन सक्लान्।
होइन, हजुर हजुर
प्रशासनले अत्यावश्यक भनेको त ती तिनवटा मात्रै भयो कि अरू केही हुन्छ?
होइन, यसमा हामीले चाहिँ के हो भने औषधि, खाद्य वस्तु र अन्य आवश्यक उपभोग्य वस्तु जो नभई नहुने, नभई नहुने बाँच्नै कठिन हुने अवस्थाका कुनै त्यस्तो वस्तुहरू छन् भने त्यो खरिद गर्न जाने हो। जस्तो पेट्रोलियम पदार्थको कुरा रह्यो होइन, जस्तो औषधि, खाद्य वस्तु, अनि त्यसपछि यसमा सुचारू हुने कुराहरू के हुन् भन्दाखेरि औषधि र स्वास्थ्यसँग सम्बन्धित सबै सरकारी, निजी सरकारी नर्सिङ होमहरू, मेडिकल पसलहरू होइन, औषधि पसलहरू र खाद्यान्न पसलहरूसम्म चाहिँ खुला हुन् र अन्य व्यापार व्यवसायहरू जो अत्यावश्यक चाहिँ होइनन् ती चाहिँ बन्द हुने हुन्।
हजुर, जस्तो नि सहायक सिडिओ साहब, अब ती अत्यावश्यक सवारी साधनहरू त हिँड्नु पर्यो, तिनका लागि इन्धन चाहिएला, इन्धन पसलहरू बन्धन भइदिए, पेट्रोल पम्पहरू भने के गर्ने? दोस्रो, गाडी बिग्रियो, हिँड्दैछ, वर्कसप छैन, बन्द छ, अब के गर्ने? अब कोही बिरामी परेको छ, आफन्त अस्पतालमा छ, उसको लागि कोही कुरुवा गइदिनु पर्ने वा आफन्त नगई नहुने परिस्थिति छ, मानौ कोही झापाबाट काठमाडौँ नै आउनुपर्ने परिस्थिति भयो, यस्तो अवस्था परिस्थितिमा के हुन्छ त यो अत्यावश्यक?
होइन, पहिला हामीले के बुझ्नु पर्यो भने अहिलेको काठमाडौँमा जुन समुदाय स्तरमा महामारी फैलिने जुन डर छ यो भनेको सबैभन्दा अप्ठ्यारो परिस्थिति हो र यो असामान्य परिस्थिति हो।
हजुर,
असामान्य परिस्थिति भइसकेपछि असामान्य परिस्थितिमा सामान्य जनजीवनको अपेक्षा हामीले पहिलो कुरो राख्नु हुँदैन, कुनै न कुनै कम्प्रोमाइज गर्नुपर्छ। फर इक्जाम्पल यसरी भनौँ न, तपाईँको आफ्नो ज्यान जोखिम छ भने तपाईँ के टाढाको मित्र बिरामी हुनुहुन्छ भनेर अस्पताल जानुहुन्छ र? जानुहुन्न होला नि। तर आफ्नै बुवा आमा बिरामी भएर छोरो जान पर्ने अवस्था हो, नगई नहुने परिस्थितिमा हो भने उहाँले अस्पताल जानुपर्ने औचित्य खोलेर अस्पतालको कागजातहरू राखेर उहाँ चाहिँ जान सक्नुहुन्छ। त्यस्तै हामीले चाहिँ अत्यावश्यक वस्तु भनेर परिभाषा गरेका छौँ। मैले भने नि पेट्रोलियम पदार्थहरू, फोहोर मैला व्यवस्थापनको कुराहरू, त्यसपछि चाहिँ खाद्य वस्तु, तरकारी, फलफुल, दुध, मासुजन्य पदार्थहरू, उपभोग्य वस्तुहरू जुन अत्यावश्यक हुन्छन् ती बाहेक अन्य प्रयोजनमा अनावश्यक रूपमा कोही पनि बाहिर ननिस्कने भन्ने हो।
वर्कसप
जब यहाँले जुन भन्नुभयो न्यूनतम भौतिक उपस्थितिको जहाँसम्म कुरा छ, हामी यस्तो असामान्य परिस्थितिमा अहिले गुज्रिराखेका छौँ। हरेक कार्यालय प्रमुखले आफ्नो कार्यालयमा, हरेक सेवा दिने निकायले आफ्नो आफ्नो अफिसमा कति कम्तीमा राख्यौँ भने, कति कर्मचारी न्यूनतम राख्यौँ भने सामाजिक भौतिक दूरी पूर्ण रूपमा पालना गरेर एउटालाई कथम कदाचित कोरोना भएको छ भने अर्कालाई नसर्ने वातावरण के गर्न सकिन्छ भनेर डिफाइन सम्बन्धित सेवा सञ्चालन गर्ने व्यवस्थापकको पनि हो, हामी आफै सरोकारवालाको हो। किनभने भाइरसले कुनै जात, धर्म, पद नचिन्ने भएको हुनाले हाम्रो अनुरोध के हो भने अत्यावश्यक काम बिना कोही पनि बाहिर ननिस्कौँ, हामी घरभित्र बसौँ र आफू चाहिँ सुरक्षित हौँ, अरूलाई पनि सुरक्षित बनाऊँ।
ए भनेपछि काम चल्ने अवस्था, अत्यावश्यक सेवाको पनि काम चल्ने अवस्था कति कर्मचारीमा हुन्छ त्यो गरौँ भन्न खोजियो।
हजुर, जस्तै मिडियाका साथीहरू हुनुहुन्छ, एउटा मिडियामा 15 जना 20 जना हुनुहुन्छ भने 15-20 जना जो अत्यावश्यक नभएर फर इक्जाम्पल 7 जनाको जीव ज्यानमा जोखिम भयो भने हामी 7 जनाले पनि त अफिस सञ्चालन गर्न सक्छौँ होला नि त। फर इक्जाम्पल हामी 10 जना बसेर काम गरिरहेछौँ, ल अचानक हाम्रो 5 जनाको ज्यान जोखिम अवस्थामा हुने भयो भने बाँकी 5 जनाले पनि त अफिस चलाउन सक्छौँ होला। त्यो हुनाले जसरी यदि अनलाइनमा काम गर्न सक्छौँ हामी अनलाइनबाट प्रमोट गरौँ, भर्चुअली हिसाबले जाउँ। जस्तो हामीले ब्याङ्क वित्तीय संस्थाको हकमा चाहिँ राष्ट्र बैङ्कले कुन बैङ्क न्यूनतम रूपमा कर्मचारी उपस्थित भएर यति चाहिँ सञ्चालनै हुनुपर्छ, यति चाहिँ भौतिक रूपमा उपस्थित नै हुनुपर्छ भनेर सम्बन्धित सेवा सञ्चालन गर्ने सम्बन्धित सेवाको जुन व्यवस्थापकीय र नियामक निकाय हो उसले परिभाषित गरेर सबैले उत्तिकै जिम्मेवार भएर यो चाहिँ महामारी नियन्त्रण गर्न चाहिँ सबैको सहयोग रहोस् भन्ने हाम्रो अपेक्षा हो।
अब ओके सहायक सिडिओ साहब, अब जस्तो यो निषेधात्मक सूचना त जारी भयो, अब अटेर गर्ने काम त झाइसुकै हुन्छ, त्यो बापत के हुन्छ अटेर गरेको खण्डमा?
हजुर, यसमा पहिला मैले हाम्रो विनम्रतापूर्वक अनुरोध के हो भने हामीले निषेध आदेश जारी गरेको नागरिकको सुरक्षाको लागि हो। नागरिकको सुरक्षा भन्नाले जसले अटेर गर्दै हुनुहुन्छ, जो घर बाहिर निस्किँदै हुनुहुन्छ, उहाँहरूको जीवन रक्षाको लागि हो। आफ्नो जीवन रक्षाको लागि सरकारले गरेको अनुरोधलाई स्वीकार गर्नुहुन्छ र आफ्नो जीवन रक्षाभन्दा ठुलो अरू केही हुन्छ जस्तो मलाई लाग्दैन। तपाईँ हाम्रो जीव ज्यानको सुरक्षाभन्दा अत्यावश्यक वस्तु अरू केही हुन सक्छ र? अब रह्यो प्रश्न, घरमा बस्दाखेरि तपाईँको जीव ज्यान असुरक्षित भयो, भोकै मर्न हुनुहुने भयो भने तपाईँ चाहिँ खाद्यान्न किन्न बाहिर निस्किनु पर्यो, तपाईँ घरभित्र बस्दाखेरि बिरामी हुनुभयो, औषधि चाहियो भने औषधि किन्न बाहिर निस्किनु पर्यो। होइन भने तपाईँको जीवनभन्दा ठुलो तपाईँको सम्पत्ति, तपाईँको रुटिन अरू केही त हुन सक्छ जस्तो मलाई लाग्दैन। जहाँसम्म हामीले यो हाम्रो विनम्रतापूर्वक अनुरोध के हो भने यो सरकारको आदेशभन्दा पनि नागरिकको आफ्नो जीवज्यान बचाउने कुरा भएको हुनाले सरकारभन्दा बढी नागरिक आफैमा चाहिँ सचेत नभएसम्म चाहिँ हामी महामारी नियन्त्रण गर्न सक्दैनौँ र अटेरी गर्नेको हकमा हामीले चाहिँ आदेशमा पनि उल्लेख गरेका छौँ। प्रमुख जिल्ला अधिकारीज्यूबाट जारी आदेशमै पनि प्रष्ट उल्लेख छ, संक्रामक रोग ऐन 2020 अन्तर्गत 1 महिना कैद र 100 रुपियाँ जरिवाना र यदि यो आदेश पालना गर्ने सिलसिलामा, यो आदेशको कार्यान्वयन गर्ने सिलसिलामा कसैले अवरोध पुर्याउँछ भने 6 महिनासम्म कैद गर्ने हाम्रो कानुनी व्यवस्था छ। र अर्को मैले यहाँहरूको मिडिया मार्फत, यहाँहरूको चाहिँ लोकप्रिय मिडिया मार्फत मैले सबै सरोकारवालाहरूमा विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने खास गरी अस्पतालका स्वास्थ्यकर्मीहरू चाहिँ सङ्क्रमित भइसकेपछि अस्पताल व्यवस्थापनले अस्पतालका स्वास्थ्यकर्मीहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने सिलसिलामा विभिन्न ठाउँमा आवासको क्वारेन्टाइनको व्यवस्था गरेको चाहिँ छ। अस्पतालका स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरूलाई क्वारेन्टाइनमा राख्ने सिलसिलामा स्थानीय स्तरबाट कतम फाटफुट विरोध भएको, अवरोध पुर्याएको भन्ने हामीलाई जानकारी चाहिँ प्राप्त भएको चाहिँ छ। हामीले हिजो मात्रै काठमाडौँको जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठक बसेर यदि स्वास्थ्यकर्मी र सरकारी कोरोना व्यवस्थापनमा खटिएका जुनसुकै व्यक्तिहरूलाई क्वारेन्टाइनको व्यवस्थापन गर्ने सिलसिलामा जो कुनैबाट पनि अवरोध हुन्छ भने हामीले संक्रामक रोग ऐन 2020 अन्तर्गत 6 महिना कैदसम्म गर्ने भनेर हामीले निर्णय गरिसकेका छौँ।
ओके सहायक सिटी साहब, अब यहाँ यो निषेध आदेश पनि जारी गरियो, अटेर गर्नेलाई कारवाहीको कुरा पनि आयो। आम मानिस आफै सुरक्षित हौँ भन्ने यो एउटा सन्देश पनि हो, किनकि अलिक हामी अब असामान्य अवस्थातर्फ अग्रसर भयौँ है भन्ने सँगसँगै सन्देश पनि हो नि त यो, होइन? अब
एकदम मैले यहाँहरूलाई अर्को पनि सूचित गर्न चाहन्छु, आजको दिनमा काठमाडौँ उपत्यकामा सङ्क्रमितहरू घरमा बसिराखेको छन्।
हजुर,
जसको घरमा छुट्टै टोयलेट छ, जसको घरमा छुट्टै कोठा छ, उहाँहरूलाई त हामीले होम आइसोलेसनमा राख्नुको विकल्पै पनि छैन। हाम्रो अस्पतालहरू भरिभराउ भइसकेका छन्, कोभिड लक्षित अस्पतालहरू चाहिँ भरिभराउ भइसकेका छन् र हामीलाई आइसोलेसन सेन्टरको अभाव हुँदै गएको छ। तपाईँलाई म अर्को अनुरोध गरौँ, अहिले कोरोनाबाट सङ्क्रमितहरू सबैलाई हामीले आइसोलेट गरेर, पिकआउट गरेर घर परिवारबाट बाहिर अलग गर्न सकेको छैन र कतिपय सामूहिक टोयलेट र सामूहिक कोठा सेयर गर्ने सङ्क्रमितहरूलाई पनि हामीले आइसोलेट गर्न सकेको छैन। यस्तो अवस्था भएको चाहिँ छ। हामीले चाहिँ हिजो मात्रै सङ्कट व्यवस्थापन केन्द्रको बैठक बसेर कम्तीमा काठमाडौँ उपत्यकामा 10,000 आइसोलेसन बेडहरू चाहिँ निर्माण गर्नुपर्छ भनेर हामीले चाहिँ त्यही अनुसार आइडेन्टिफाई गरेर सम्बन्धित निकायमा पत्राचार पनि गरेका छौँ। हाम्रो यसमा निषेधित आदेश गर्नुको मुख्य उद्देश्य के हो भने अहिले समुदायमा, डेरामा आफ्नो सामूहिक रूपमा समूहमा बसेको सङ्क्रमितहरूलाई पिकआउट गर्ने बेलासम्मलाई हामी अहिले चाहिँ अलिकति सचेत हौँ। जो सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूलाई पिकआउट गरेर आइसोलेट गरेर हामीले चाहिँ समुदायबाट अलग गर्न सक्यौँ भने फेरि हामी परिस्थितिमा परिमार्जन गरेर त्यही अनुसार पुनर्विचार गरेर जान सक्छौँ।
जस्तो सहायक सिटी साहब, अब आफ्नै घर हुने त घरमै छुट्टै बसेर आइसोलेसनमा बसेको छ, डेरामा बस्नेलाई कतिपय ठाउँमा घरबेटीले ए सङ्क्रमित हो भनेर त्यहीँबाट उसलाई आउनै नदिने, छिर्नै नदिने जस्ता खालका सूचनाहरू पनि बाहिरिएका छन् यो बिचमा, उनीहरूको हकमा के हुन्छ?
मैले ठ्याक्कै एक्ज्याक्टली त्यही भन्न खोजेको, डेरामा बस्ने र समूहमा बस्ने सङ्क्रमितहरूलाई पनि हामीले अहिले आइसोलेसन सेन्टरको अभावमा चाहिँ पिकआउट गरेर आइसोलेट गर्न सकेका छैनौँ, अलग्गै बास बनाउन सकेका छैनौँ। त्यही हुनाले जो सङ्क्रमितहरूमा लक्षण छैन, जो सङ्क्रमितहरूको घरमा छुट्टै बस्ने ठाउँ छ, उहाँहरू घरमै बस्ने हो र जसलाई चाहिँ उपचारको आवश्यकता हुन्छ, जसलाई लक्षणहरू देखिएर बढी समस्या सिर्जना भयो हुन्छ, त्यसपछि मात्रै अस्पताल जाने हो। जहाँसम्म अहिले हाम्रो सबैभन्दा ध्यान यसैमा केन्द्रित छ कि लक्षणहरू देखिन थालेको, माइल्ड सिम्टमहरू समेत देखिन थालेको तर डेरामै बसिरहेको हुनुहुन्छ, कम्तीमा पनि हामीले आइसोलेसन सेन्टरहरू थप निर्माण गर्न सक्यौँ भने र अलिकति निषेधित आदेश गरेर भिड व्यवस्थापन गरेर सङ्क्रमणलाई अलिकति नियन्त्रण गर्न सक्यौँ भने जो सङ्क्रमितहरू हुनुहुन्छ उहाँलाई आइसोलेट गर्नको लागि हामीले चाहिँ तयारी गरेका छौँ। त्यही आइसोलेट गर्ने प्रक्रियालाई अलि सहज होस् र यो आइसोलेट गर्ने क्रममा अझै समुदायमा नफैलियोस् भनेर नै हामीले यो निषेधादेश जारी गरेको।
ओके, अब सहायक सिटी साहब, जस्तो हामी कहाँ 120 दिन लामो पनि लकडाउन भयो, लकडाउन बढाउँदा पनि सङ्क्रमित रोकिँदा रहेछन् भन्ने कुरा त पुष्टि भएन। आजको दिनमा सङ्क्रमित त बढे। साउन 6 मा जब हामीले लकडाउन खोल्यौँ त्यस पछाडि सङ्क्रमितको सङ्ख्या बढेको देखिन्छ। साउन 6 यता नि 10,263 त सङ्क्रमित थपिएछन्, 28,257 पुग्यो हिजोको डेटा यो भन्छ। साउन 6 मा 17,994 थियो। मृतकको सङ्ख्या पनि यो बिचमा 74ले बढेर 114 भयो, साउन 6 मा 40 थियो। अब लकडाउन हटाउँदाखेरि यो तहको ह्वात्तै अस्वाभाविक तवरले बढेको देखियो। हामी लकडाउन गरेर पनि जीविका चलाउन सक्ने अवस्थामा छैनौँ, निषेध आदेश पनि केही समयलाई हो।
लकडाउन अवधिभरमा चाहिँ सरकारले के गरिदियो अथवा अब निषेध आदेश जारी गरिसकेपछि उसले गर्ने कामहरू के हुन्छन्? नागरिक त मानव कर्तव्य पालना गरेर बसिदियो सरकारले आह्वान गरेको आदेशलाई मानेर घरमा, त्यो बापत राज्यले त्यो बिचमा गरिदिने काम के के हो ताकि ढुक्काउन सकियोस् भन्ने प्रश्न उठ्छन् नि।
होइन, यहाँले भनेको कुरामा मैले के जोड्न चाहेँ भने चाहिँ लकडाउनले हामीले चाहिँ यो कोरोना सङ्क्रमणको दरलाई हामीले पर धकेलेकै हो। यो जुन अवस्था अहिले भएको छ यो अवस्था अहिलेभन्दा 4 महिना अगाडि नै हुने थियो नि त। हामीले लकडाउन गऱ्यौँ, लकडाउनको कारणबाट कोभिड-19 को सङ्क्रमणको जुन दर सङ्क्रमण हुने परिस्थितिलाई हामीले पर धकेलेकै हौँ। तर सधैँभरि लकडाउन पनि समस्याको समाधान होइन र जहाँसम्म निषेध आदेशको चाहिँ प्रसङ्ग चाहिँ छ, त्यो हुनाले हामीले विनम्रतापूर्वक सबैलाई अनुरोध के हो भने सर एकछिन एउटा अनुमान गरौँ न कल्पना, हामी सबै नेपाली 15 दिन अर्कोसँग कन्ट्याक्टमा 2 मिटरको दूरीमा नआइकन आइसोलेट बस्न सक्यौँ भने त कोरोना स्वत नियन्त्रण हुँदैन र त्यही हुनाले यो लकडाउन अथवा निषेध आदेश भन्दा पनि हरेक नागरिक अर्को नागरिकको सम्पर्कमा नआउने, सामाजिक भौतिक दूरी कायम गर्ने र सरसफाइ र मास्क लगाउने हो भने हामीले यसलाई नियन्त्रण गर्न सक्छौँ। जहाँसम्म निषेध आदेशको प्रसङ्ग छ, सधैँभरि निषेध आदेश यो उपयुक्त होइन, यो त सर्टेन समयको लागि मात्रै पिरियड हो र यो बिचमा हामीले चाहिँ खास गरी सामाजिक भौतिक दूरी कायम गर्ने कुरालाई अभ्यासको रूपमा, परम्पराको रूपमा, संस्कृतिको रूपमा लैजाने र आइसोलेट सेन्टरहरू निर्माण गरेर जो सङ्क्रमितहरू समुदायमा भएर अझै पनि समुदायमा सङ्क्रमण फैलिने अवस्था छ त्यस्ता सङ्क्रमितहरूलाई पिकआउट गरेर आइसोलेट गर्ने नै यसको उद्देश्य हो।
अब सहायक सिडिओ साहब, अब यो निषेध आदेश भरेबाट जारी भनिसकेपछि कतिपय मानिसले खाद्य सामग्री जम्मा गरेका थिएनन्। बिहानै म कार्यालय आउँदै गर्दा पनि बाटातर्फ कतिपय खाद्यान्न पसलहरूमा भिडभाड देखिन्थ्यो। बुवाको मुख हेर्ने दिनको नाउँमा मिठाई पसलहरूमा भिडभाड उस्तै देखिएको छ। कतिपय खोला किनारमा, नदी किनारमा नुहाउनेहरूको भिड उसै गरी देखिएको छ। यसले त मानिसहरूले यो सङ्क्रमणलाई बेवास्ता गरेको देखियो। यो पर्व संस्कृति आस्थामा चाहिँ हस्तक्षेप गर्न नमिल्ने भएर छोडिदिएको हो त्यस्तो।
होइन, त्योभन्दा पनि हाम्रो विनम्रतापूर्वक के हो भने हामीले आफ्नो जिउलाई किन असुरक्षित बनाइराखेका छौँ घर बाहिर निस्केर? हामी भिडमा हामी जम्मा भएर, नदी किनारमा भिडमा गएर, मन्दिरमा भिडमा गएर हामी आफ्नो जीव ज्यानलाई किन जोखिममा पारिराखेका छौँ? यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो हाम्रो सचेतताको अभाव हो, हाम्रो अभ्यास, परम्परा र बानी बेहोरा चाहिँ सुधार गर्नुपर्ने नभएर हो। र फेरि पनि यस्तो निषेधित आदेशबाट हामीले गरेको यो चाहिँ निषेध आदेशबाट पनि यसलाई हाम्रा बानी र अभ्यासहरूलाई चाहिँ सुधार गर्न केही सहयोग पुग्छ भन्ने हाम्रो अपेक्षा हो। र हाम्रो फेरि पनि विनम्रतापूर्वक सबैमा के हो भने सामाजिक भौतिक दूरी कायम गरेर हामी आफ्नो जीवन रक्षाको लागि सचेत हौँ, अत्यावश्यक काममा बाहेक घर बाहिर ननिस्कौँ, निस्किनै पर्दाखेरि नि मास्क लगाउँ, सामाजिक भौतिक दूरी कायम गरौँ। सबै नेपालीले, सबै उपत्यकावासीले कम्तीमा 15 दिन अर्को व्यक्तिको कन्ट्याक्टमा आएनौँ भने कोरोना जहाँ छ त्यहीँ रोक्न सक्छौँ। हामीले यसलाई चाहिँ नियन्त्रण गर्नु
अन्तिम प्रश्न तपाईँलाई र म बिदा दिन्छु। अब यो अत्यावश्यक सेवाका सवारी साधन, पसल लगायतका जे जे चिजबिज खोल्न दिने भनिएको छ ती चाहिँ को पनि खोल्नका लागि निश्चित समयको पाबन्दी छ कि त्यो चाहिँ असीमित समय खोल्न मिल्ने भन्ने व्यवस्था हो?
होइन। यसमा हामीले विनम्रतापूर्वक सबै विशेष गरी स्थानीय तहलाई अनुरोध के गरेका छौँ भन्दाखेरि अत्यावश्यक पसलहरू खोल्न पाइन्छ, बरु धेरै समय खोलौँ, एक एकजना किनेर आउँ, कसैले बिहानमा किनौँ, कसैले दिउँसो किनौँ, कसैले साँझमा किनौँ, तर भिडभाड नगरौँ।
ए
यदि हामीले समय तोक्यौँ भने त्यसमा भिडभाड हुनसक्छ। त्यो हुनाले हाम्रो अनुरोध के हो भने भिडभाड नहोस् भन्ने हो। अत्यावश्यक पसलहरू खोल्न मिल्छ, ती अत्यावश्यक पसलहरू बरु निरन्तर खोलौँ, तर 5 मिनटमा एकजनाले मात्रै किनौँ, 5 मिनटमा एकजनाले मात्रै गरौँ, समयावधि तोकेर कुनै पनि स्थानीय तहबाट, स्थानीय स्तरको समुदायबाट समयावधि तोकेर भिडभाड चाहिँ नगरौँ। हाम्रो मुख्य उद्देश्य भिडभाड नहुने, दुईजना व्यक्तिको कन्ट्याक्टमा आउन नदिने हो। त्यो हुनाले हामीले त्यस्तो टाइम बन्देज गरेका छैनौँ। अत्यावश्यक सेवाका पसलहरू खोल्न चाहिँ मिल्छ, तर एकैचोटि भिडभाड गर्ने, मान्छे थुप्रिने गर्नु चाहिँ मिल्दैन।
हवस् सहायक सिडिओ साहब, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो काठमाडौँका सहायक प्रमुख जिल्लाधिकारी सूचना अधिकारी तुलसीराम पौडेल। काठमाडौँमा निषेध आदेश जारी गरिएको छ आज मध्यरातिबाट र स्पष्टसँग प्रशासनले र स्वयं उहाँले के भन्नुभएको छ भने यसमा अटेर गर्ने र अवरोध गर्न खोज्नेलाई अब हामी 6 महिनासम्म कैद सजाय तोक्न सक्छौँ, कोही जेल हाल्न सक्छौँ भन्ने खालको चेतावनी दिनुभएको छ। र यो आम मानिस आफ्नै सुरक्षाका लागि गरिएको निषेध आदेश भएकाले यसमा तपाईँ हामी सतर्क हुनु बाहेकको अर्को विकल्प देखिँदैन, किनकि डढेलो झैँ समुदाय स्तरबाट अब सङ्क्रमण फैलिएको आशंका विज्ञहरूले गर्न थालेका छन् र यसबाट जोगिन तपाईँ हामीले अनिवार्य रूपमा स्वास्थ्यका मापदण्डहरू पालना गर्नुको विकल्प छैन र त्यो पालना गरौँ हामी पनि आह्वान गर्दछौँ।
र देशभरका 43 भन्दा बढी जिल्लामा विभिन्न किसिमका निषेधाज्ञाहरू जारी भएका छन्। प्रतिबन्धात्मक व्यवस्थाहरू कायम गरिएको छ, कतै सिल गरिएको छ, कतै लकडाउन नै गरिएको छ भने कतै निषेध आदेश जारी गरिएको छ, कतै निषेधाज्ञा छ। यो परिस्थितिका बीच कास्कीमा पनि समुदाय स्तरमै कोरोना भाइरसको सङ्क्रमण फैलिएको आशंकाका बीच त्यहाँ पनि निषेधाज्ञा जारी गरिएको समाचार आएको छ। खासमा कास्कीको अवस्था के हो भन्ने सन्दर्भमा जानकारी दिन यति बेला पोखराबाट हाम्रा संवाददाता तुलसीराम सुवेदी यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। तुलसीजी,
हजुर भूपालजी,
पोखरामा पनि निषेधाज्ञा जारी भएको भन्ने सूचना छ, खासमा के के छ अरू विवरण जानकारी गराइदिनुहोस् न।
धन्यवाद। अहिले गत रातिबाट नै 12 बजीदेखि नै चाहिँ पोखरामा चाहिँ 5 दिनको लागि निषेधाज्ञा जारी गरेको छ र यो जनसमुदायमा अहिले चाहिँ निषेधाज्ञा जारी किन गरियो त नि भन्ने कुराका बारेमा पनि अलिकति स्पष्ट भएको छ। पहिलो चाहिँ महानगरका 33वटै वडा मध्येमा 31वटा वडामा कोरोनाको सङ्क्रमण बढ्न थालेपछि महानगरले अब धेरै चाप बढ्न थाल्यो। यसका साथसाथै अब फेरि चाडपर्वहरू पनि बढिरहेको अवस्थामा फेरि मानिसहरूको आवत जावतले अझ धेरै सङ्क्रमण बढ्न सक्छ भन्ने हिसाबले चाहिँ पोखरा महानगरपालिकाले एउटा निर्णय गर्यो र त्यो निर्णय चाहिँ जिल्ला प्रशासन कार्यालयलाई चाहिँ एउटा अनुरोध गरेपछि गए राति आज 12 बजेपछि चाहिँ 5 दिनको लागि चाहिँ यो लकडाउन गरिएको हो। र अहिले यो लकडाउन पनि एकदम सही तरिकाले गरेको जस्तो देखिन्छ भूपाल सर, किनभने आजै मात्रै पनि पोखरा यो गण्डकी प्रदेशमा 18वटा कोरोना सङ्क्रमण आज मात्रै पनि बढेको छ। यस्तोमा जस्तै तनहुँमा 2 जना बढेको छ, नवलपरासीमै एकैचोटि 12 जना बढेको छ र अहिले भर्खर प्राप्त समाचार अनुसार कास्कीमा 4 जना सङ्क्रमित सङ्ख्या बढिरहेको अवस्था छ। यसले गर्दा अहिले कोरोनाको सङ्क्रमणको त्रासलाई जुन यो बेलामा गरिएको लकडाउन समग्रमा राम्रो देखिएको छ।
जस्तो कास्कीमै सङ्क्रमणको जोखिम छ, स्वयं गण्डकी प्रदेशमा छ, त्यति मात्र होइन देशभरि नै छ, देशमा मात्रै होइन संसारमै यसको त त्रास नै भयो। पोखरै मात्रै चाहिँ किन निषेधाज्ञा जारी गरियो, त्यहाँ लकडाउन गरियो? खासमा पोखरामा कति सङ्क्रमित पुगेका हुन् यो बताइदिनुहोस् त विवरण।
अहिले पोखराको हकमा चाहिँ यो एकदम चुलिएको छ यो कोरोना सङ्क्रमणको उसमा। खास पोखरा मात्रै होइन, यो कास्की जिल्ला नै अहिले चाहिँ लकडाउन निषेध आदेश गरेको अवस्था हो। र यसमा विशेष गरी के छ भन्दा यहाँ आउने जति पनि सङ्क्रमितहरू आउने क्रम सङ्क्रमितहरूको जति अहिले चाहिँ समाजमा फैलिरहेको छ, त्यो चाहिँ पहिला हामीले सुरुवाती क्षणमा चाहिँ बाहिरबाट आएका व्यक्तिहरूबाट सङ्क्रमित फैलिरहेको अवस्था थियो भने चाहिँ अहिले समाजमा यत्रतत्र सर्वत्र नै फैलिरहेको अवस्था छ। विशेष गरी अहिले चाहिँ बढ्नको कारण पनि कस्तो छ भन्दा भूपाल सर, यो जति पनि सामानहरू खरिद बिक्री हुने जस्तै फलफुल किनारामा, फलफुल दोकान पसलहरूमा, फ्रेस हाउसहरूमा, यस्ता चिजहरूमा चाहिँ मानिसहरूको चाहिँ जुन एउटा सामाजिक दूरी कायम नगरिकन पनि अलिकति चाहिँ आवत जावत हुने क्रमले चाहिँ अहिले एकदम कास्कीमा चाहिँ बढी फैलिएको चाहिँ छ।
पोखरामा चाहिँ कति सङ्क्रमित पुगेका हुन् ताकि त्यहाँ निषेधाज्ञा जारी गरियो?
आज पोखरामा अन्तिम परिणाम अनुसार आज 4 जना थप भएको छ भूपाल सर। आज
यो सँगै कति पुग्यो त्यहाँ?
त्यो यकिन चाहिँ ठ्याक्कै उ भएन, बाँकी अरू चाहिँ
अब जोखिमको अवस्था चाहिँ के आधारमा विश्लेषण गरियो? जस्तो अब कास्कीका कतिपय ठाउँमा चाहिँ अब लकडाउन नै गरिए पनि त्यो लकडाउन वा निषेधाज्ञालाई चाहिँ अवज्ञा गरेको भन्ने समाचार ठाउँ ठाउँबाट आएका छन्। पोखराको हविगत, पोखराको अवस्था के हो?
केही बेर अगाडि म पनि केही चोकहरूमा, स्थानहरूमा यो निषेधाज्ञाको कस्तो स्थिति छ भनेर चाहिँ रिपोर्टिङको क्रममा पुगेको थिएँ। अहिले मानिसहरूले मैले जहाँ पुगेर स्थलगत रिपोर्टिङ गरिरहँदाखेरि चाहिँ त्यहाँ चाहिँ व्यक्तिहरू त्यो नर्मल्ली सामान्य तरिकाको लकडाउन जस्तै लकडाउनै भए जस्तो उहाँहरूले त्यसरी व्यवस्थित अव्यवस्थित तरिकाले साइकलमा पनि कुदिरहनु भएको छ, मोटरसाइकलमा पनि कुदिरहनु भएको छ, त्यस्तो अवस्थामा देखिएको थियो। अझ मैले त झन् एकजना यस्तो व्यक्ति पनि भेटेँ जस्तो अब 2 दिन अगाडिदेखि त यहाँ यो पोखरामा चाहिँ लकडाउन हुँदै के अरे निषेधाज्ञा हुँदैछ भन्ने कुरा पनि सबै सार्वजनिक अवस्था ठाउँमा चाहिँ थाहा हुँदाहुँदै पनि एकजना गोर्खाका व्यक्ति जो यहाँ मजदुरको रूपमा काम गर्दै हुनुहुन्थ्यो, उहाँ घरमा जानु पर्यो भनेर चाहिँ पृथ्वी चोकमा चाहिँ आएर जानको लागि तयारी भएको अवस्था पनि भेटेँ मैले चाहिँ। यस्तो तरिकाको चाहिँ छ। र अहिले यो एउटा कुरो छ भने प्रशासनले चाहिँ प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र ट्राफिक प्रहरीले चाहिँ बसेर चाहिँ चोक चोकमा चाहिँ राम्रोसँग निगरानी बढाइरहेको अवस्था छ र त्यहाँ जति पनि आउने सवारी साधनहरू, पैदल यात्री पनि किन नहोस्, पैदल यात्री, साइकल यात्री, गाडी, मोटरसाइकल यात्री सबैलाई चाहिँ उहाँहरूले चाहिँ एकदम निगरानी चाहिँ बढाएर सोधपुछ गरेर मात्रै आवत जावतमा चाहिँ सहजता अप्नाइरहेको छ।
तुलसीजी, अब जस्तो त्यहाँ कोभिडको अस्पताल गण्डकीको त्यहीँ पोखरामा केन्द्रित छ, हिजै मात्रै पनि दुईजनाको त्यहाँ मृत्यु भयो, तनहुँ र कास्कीकै सङ्क्रमितको। त्यो अस्पताल एरियामा व्यवस्थापनको प्रक्रिया कस्तो छ? एक त स्वास्थ्य कर्मीहरू पनि ठाउँ ठाउँमा सङ्क्रमित भएको अवस्था छ, आसपासका मानिसहरू पनि पक्कै जोखिममा पर्छन्, त्यसले त्यो व्यवस्थापकीय पाटो के छ?
अवश्य पनि यो जुन कोरोना सङ्क्रमणको उसमा चाहिँ भइसकेपछि यसलाई कोभिड अस्पतालको रूपमा पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकी अस्पताललाई चाहिँ अहिले चाहिँ पोखरामा 3टा अस्पताल गरेको छ, त्यसमध्ये एउटा गण्डकी अस्पताल हो। र यहाँ चाहिँ अहिले जति कोरोनाका बिरामीहरू, उहाँ सङ्क्रमित बिरामीहरू चाहिँ यहाँ ल्याएर राखिएको छ। त्यो अहिले त्यो ठाउँ चाहिँ त्यति असुरक्षित चाहिँ छैन। कसरी असुरक्षित छैन भनेर भन्दाखेरि यहाँ एउटा नयाँ भवन बनिरहेको थियो, त्यो भवन अहिले चाहिँ सम्पन्न भएर चाहिँ जति पनि यहाँ त्यो ठाउँ गण्डकी अस्पतालको उसमा ल्याउँदाखेरि त्यहाँ ल्याएर राख्दाखेरि एकदम सुरक्षित छ। मैले के हिजो मात्रै पनि त्यो ठाउँमा चाहिँ बाहिरबाट चाहिँ यसो पुगेर चाहिँ अब अवलोकन गरेको थिएँ। उहाँहरू निकै सुरक्षित हुनुहुन्छ र आवत जावतलाई पनि कुनै छ एकदमै लडाइँ गरिएको छ। त्यहाँ कोही पनि मान्छे सहज रूपले जान सक्दैन। उहाँहरूलाई कसैले फलफुल अथवा केही औषधिहरू पनि पुर्याउनु पर्ने अवस्थामा पनि उहाँहरूसँग सम्पर्क पनि हुन दिँदैन। एउटा चाहिँ बिचको लगेर एउटा ठाउँमा राखिदिएर उहाँ जान सक्ने स्थिति छ। त्यस्तो तरिकाले चाहिँ यहाँको हकमा त्यस्तो गरिरहेको अवस्था छ। यसले गर्दाखेरि सामान्य रूपले चाहिँ जस्तो मेडिकलमा औषधि लिन जाँदाखेरिका ऊहरू चाहिँ बाहिरी सर्वसाधारणको हकमा चाहिँ त्यस्तो छ, तर चाहिँ जुन व्यक्तिहरूलाई कोरोना सङ्क्रमण छ भनेर ल्याइसकेको ठाउँमा चाहिँ त्यस्तो तरिकाको छैन। सो एकदम सचेत तरिकाले चाहिँ अप्नाएको अवस्था चाहिँ पाइन्छ।
हवस्, धन्यवाद तुलसीजी। उहाँ हुनुहुन्थ्यो हाम्रा कास्कीबाट पोखराका संवाददाता, कास्की संवाददाता तुलसीराम सुवेदी। पोखरामा गैरातीबाट निषेधाज्ञा जारी गरिएको छ, लकडाउन छ, त्यस पछाडि त्यहाँको अवस्था के छ आदि इत्यादि विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। अब हामी सुनसरीतर्फ केन्द्रित हुँदैछौँ। सुनसरीबाट हाम्रा संवाददाता ध्रुव ढकाल टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खासमा सुनसरीतर्फको अवस्था के छ? प्रदेश 1 पनि यति बेला कोरोना भाइरस सङ्क्रमणको जोखिममा छ। विराटनगरमा समुदाय स्तरमै सङ्क्रमण फैलिएको आकलन गरिएको छ। स्वयं इटरी क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ। खासमा त्यताको अवस्था के छ, आम मानिसको जीवन कसरी व्यतीत भइरहेको छ आदि इत्यादि विषयमा जानकारी दिन हाम्रा सुनसरी संवाददाता ध्रुव ढकाल हुनुहुन्छ। ध्रुवजी,
हजुर भूपालजी,
अब त्यतातिरको प्रदेश 1, त्यसमा पनि तपाईँ इटरीमा बस्नुहुन्छ, इटरीमै पनि निषेधाज्ञा जारी गरिएको हो क्या, खासमा अवस्था त्यताको के छ पहिले त्यो बताइदिनुहोस् न।
पक्कै पनि भूपालजी, सुनसरी जिल्लालाई नै निषेधाज्ञा जारी गरिएको आज लगभग 20 दिन क्रस भइसकेको छ। समुदाय स्तरमै कोरोना देखिए पछाडि जिल्ला प्रशासन कार्यालय सुनसरीले चाहिँ जोखिमयुक्त क्षेत्र भनेर चाहिँ निषेधित क्षेत्र घोषणा गरेको हो भूपालजी।
अनि जस्तो मोरङ जिल्ला सुनसरीसँग जोडिएको सीमावर्ती जिल्ला हो, उता घोपामा पनि एकजना चाहिँ सङ्क्रमितको मृत्यु भएको आज बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भन्ने सूचना पनि आएको छ। उता विराटनगरतर्फको अवस्था के छ सङ्क्रमितको, अनि यो घोपाको मृत्युको विषय अलिकति जानकारी दिनुहोस् न।
पक्कै पनि भूपालजी, हिजो बेलुका मोरङ जिल्लाको बुढीगङ्गा गाउँपालिका चाहिँ 58 वर्षीय एकजना महिलाको चाहिँ बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको हामीलाई जानकारी गराएको छ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले। त्यस्तै सुनसरी जिल्ला र मोरङ जिल्ला दुईटा जिल्ला चाहिँ एक आपसमा पछिल्लो समय चाहिँ जोखिमयुक्त जिल्लाको रूपमा पनि हेर्न सकिन्छ। खुल्ला सिमाना भएको कारण र भारतबाट यी जिल्लाहरूमा चाहिँ सजिलै प्रवेश गर्न सकिने भएको कारणले पनि पछिल्लो समय चाहिँ कोरोना चाहिँ समुदाय स्तरमा फैलिएको भन्ने आकलन पनि यसलाई गर्न सकिन्छ। पछिल्लो समयको अपडेट हेर्ने हो भने सुनसरी जिल्लामा अहिलेसम्म चाहिँ आजसम्मको सङ्क्रमित सङ्ख्या चाहिँ 273 जना पुगिसकेको छ। अब आजसम्मको आकलन हेर्दाखेरि यो छ भने आज आएको सूचनामा चाहिँ सुनसरी जिल्लाभरि 35 जना चाहिँ सङ्क्रमितको सङ्ख्या चाहिँ हामीलाई PCR test गरिसके पछाडि हामीलाई आज भर्खर जानकारी बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानले हामीलाई गराएको छ। यसको चाहिँ आकलन हेर्दा पनि यो चाहिँ समुदाय स्तरमा कोरोना फैलिसकेको र अब चाहिँ जति पनि PCR test हुन्छ र यसको रिजल्ट आउँछ, यसको चाहिँ अब सङ्क्रमितको सङ्ख्या चाहिँ अझै थपिँदै जान्छ भन्ने हामीले अनुमान चाहिँ एकदम स्पष्ट लगाउन सकिन्छ भूपालजी।
समस्या कहाँ देखिन्छ? जस्तो अब एक त निषेधाज्ञा गरिएकै 20-22 दिन भयो भन्नुहुन्छ तपाईँ, त्यति गर्दा पनि सङ्क्रमित दिनानुदिन थपिरहेका छन्। त्यहाँ हेलचेक्राइ नै छ कि निषेधाज्ञा हुँदा पनि मानिसहरूले त्यो अवज्ञा गरिरहेका छन् कि पालना गरिरहेका छैनन् कि निषेधाज्ञा गरेर पनि सङ्क्रमण रोकिँदो रहन्छ भन्ने त यो पनि एउटा दर्बिलो उदाहरण भयो।
होइन, यसलाई यसरी हेर्न सकिन्छ भूपालजी। पछिल्लो समय चाहिँ जुन सङ्क्रमितको सङ्ख्या आइरहेको छ, जुन यो अपडेटहरू आइरहेको छ, यसले गर्दा पनि पछिल्लो समयको स्थिति चाहिँ यो लकडाउन एकदम पूर्ण रूपमा पालना भएको हामी देख्न सक्छौँ। त्यही पनि जुन नेपाल सरकारले केही दिन अगाडि लकडाउन खोलेको घोषणा गरिसके पश्चात जुन बजारमा चहल पहल भयो, यसलाई पनि हामीले चाहिँ अब कोरोना फैलिएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। बजार सरकारले खोल्ने बित्तिकै बजार खुलो, वित्तीय संस्थाहरू खुले, बैङ्क खुलो, होटल खुलो, सैलुन खुलो लगायतका सम्पूर्ण बजार चाहिँ पहिलाको जस्तै चहल पहल भयो। पछिल्लो समय चाहिँ PCR टेस्टलाई पनि अलिकति बढावा दिएको कारण चाहिँ अब सङ्क्रमितहरू बढ्दै गए, बढ्दै गए, बढ्दै गइसके पछाडि पुनः निषेधित क्षेत्र घोषणा गर्नु पर्यो। घोषणा गरिसके पश्चात पनि अब यसलाई चाहिँ रोक्न सकिएन, किनभने समुदाय स्तरमा आइसक्यो कोरोना। हतारमा चाहिँ जुन सरकारले निर्णय गर्यो यसले चाहिँ गर्दा आज चाहिँ सङ्क्रमितको सङ्ख्या बढेको देख्न सकिन्छ। पछिल्लो समय चाहिँ जुन सीमामा चाहिँ कडाइ थियो यसलाई पनि केही लुज गरेको हामीले चाहिँ अनुभव गरेका थियौँ। भारतबाट चाहिँ आउने मजदुरहरू, कामदारहरू अथवा नेपालीहरू नै फर्किनेहरूलाई चाहिँ क्वारेन्टाइनमा नराखिकन स्वतः रूपमा चाहिँ सोर्स छोड्न चाहिँ घरमै क्वारेन्टाइन बस्न दिने, उनीहरू चाहिँ घरमा आइसकेपछि बजार डुले, यसलाई पनि चाहिँ हामीले चाहिँ अहिले कोरोनाको सङ्क्रमित बढेको चाहिँ हामीले अनुमान लगाउन सकिन्छ।
जस्तो प्रशासनले चाहिँ अब निषेधाज्ञा जारी गरिसके पछाडि राज्यका निकायहरूले यो बिचमा गरिरहेका चाहिँ के छन्? परीक्षण मात्रै छ कि अब यसलाई नियन्त्रण गर्न, रोकथाम गर्नका लागि अरू केही काम पनि गरेका छन्, के छ त्यो चाहिँ?
रोकथामको विषय चाहिँ यो म पनि अहिलेसम्म एनओ नै छु। PCR टेस्टलाई चाहिँ अहिले पछिल्लो समय सुनसरी जिल्लामा अलिकति बढाइएको छ, किनभने सङ्क्रमितको सङ्ख्या पनि बढ्दै आएको कारणले जनस्तरबाट दबाब आयो PCR test गरिनुपर्छ, एक घर एक चाहिँ कोरोना परीक्षण हुनुपर्छ भन्ने जुन प्रेसर आयो, यसको कारणले पनि अहिले पछिल्लो समय चाहिँ हाम्रो जिल्लामा PCR test चाहिँ बढी छ, भइरहेको छ। तर कोरोना सङ्क्रमितलाई चाहिँ अब सरकारले, राज्यले अथवा स्थानीय तहले के गर्ने, कसरी चाहिँ उसको उपचार गर्ने भन्ने चाहिँ अहिलेसम्म पनि कुनै निर्णय भएको छैन। जस्तै इटहरीको दुई चारवटा उदाहरणलाई हेर्दाखेरि कोरोना सङ्क्रमित हुनुहुन्छ उहाँहरू, तर उहाँहरू स्वतः चाहिँ घरमै बसेर आफै चाहिँ कोठामा बसेर आफ्नो उपचार आफै गराइराख्नु भएको छ। यसमा चाहिँ राज्यको पनि लापरवाही देखिन्छ नि त। अब उहाँलाई अब घरमा बसिसके पछाडि घरको मान्छेले उहाँलाई हेरचाह गर्ने, पकाएको खाना दिने, त्यहाँबाट पनि सर्न सक्छ। अब यो चाहिँ जिम्मेवार हुने हो, स्थानीय तह पनि जिम्मेवार हुने हो भने स्थानीय सरकारले जुन कोरोना चाहिँ सङ्क्रमितको सङ्ख्या नभइरहेको अवस्थामा विभिन्न स्कुलमा चाहिँ क्वारेन्टाइन राखियो, बजेट खर्च गरियो, करोडौँ बजेट खर्च गरेको आइरहेको छ। त्यति सुरुवाती समयमा चाहिँ देखाइयो, तर जतिखेर अहिले आवश्यक परेको छ क्वारेन्टाइन राख्ने, आइसोलेसनमा गर्ने जुन अहिले आवश्यक परेको छ, यो अवस्थामा चाहिँ अब सबै चाहिँ मौन भएको देखिएको छ भूपालजी।
जस्तो अब विराटनगरतर्फको महानगरपालिकाको त्यहाँको मेयर साहबले चाहिँ पटक पटक भीम पराजुलीले के गुनासो गरिराख्नु भएको छ भने समन्वय भएन, हामीले भनिदिएको यो प्रदेश सरकारले मानिदिएन, बेलैमा हामीले भनेका उपायहरू अवलम्बन गरिदिएको भए यो हद हुन्न थियो, गुनासो छ। त्यहाँ समन्वय नभएको जस्तो, एकले अर्कालाई दोष लगाएको जस्तो देखिन्छ। सुनसरी इटहरीको हकमा के छ? यो समन्वय अभाव नै देखिन्छ कि त्यहाँ पनि?
पक्कै पनि यसलाई चाहिँ अब स्थानीय सरकार र प्रदेश सरकारको टकराव जस्तो चाहिँ हामीले यसलाई लिएका छौँ। स्थानीय सरकारले गरेको निर्णय प्रदेश सरकारले नमान्ने यो प्रष्ट देखिएको छ। विराटनगरको उदाहरण हेर्दाखेरि पनि विराटनगर महानगरपालिकाले जुन निर्णय गरौँ, समन्वय गरौँ, जनतालाई सुरक्षित बनाऊ भनेर जुन प्रस्ताव लिएर जान्छ प्रदेश सरकारसँग, प्रदेश सरकारबाट चाहिँ यो नभएको देखिन्छ र अन्य नगरपालिकाहरूले पनि सोही गरेको देख्न पाइन्छ। जस्तै प्रदेश सरकारले बिपिकेएचएसमा चाहिँ कोभिड-19 अस्पताल स्थापना गरियो, काम पनि भयो, बेड पनि राख्यो, तर धरान नगरपालिका उपमहानगरपालिकाले पठाएको बिरामी कोभिड-19 अस्पतालले चाहिँ भर्ना लिँदैन, बाध्य भएर चाहिँ हरियाली पार्कमा चाहिँ धरान उपमहानगरपालिकाले केही बेड राखेर चाहिँ बिरामीहरू त्यहाँ राख्ने भनेर चाहिँ निर्णय गर्न बाध्य भयो। यो केही दिन अगाडि मात्रै कार्यपालिकाको बैठक बसेर निर्णय गर्यो। त्यस्तै इटहरीको हकमा पनि सोही छ र यो चाहिँ पछिल्लो समय चाहिँ यो चाहिँ समन्वय नभएको अथवा बजेट दिनुपर्छ, पैसा खर्च गर्नुपर्छ, अब स्थानीय तहलाई दिनुपर्छ भन्ने कि प्रदेश सरकारले बुझेको हो कि प्रदेश सरकारले आफै गर्ने भनेको हो कि, त्यो चाहिँ एकदम अहिले प्रष्ट रूपमा चाहिँ देख्न सकिन्छ। कुनै पनि स्थानीय तहलाई प्रदेश सरकारले
भनेपछि हेलचेक्राइ अथवा समन्वय छैन।
छैन।
हस्, जानकारीका लागि ध्रुवजी तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सुनसरी संवाददाता ध्रुव ढकाल। सुनसरी र समग्रमा त्यो आसपासको क्षेत्रमा कोरोना भाइरस सङ्क्रमण, त्यसको नियन्त्रण र व्यवस्थापनमा भइरहेका काम कारबाहीबारेमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। सङ्खुवासभामा पनि निषेधाज्ञा जारी गरिएको सूचना आएको छ र खासमा त्यहाँको अवस्था के हो, कति सङ्क्रमित पुगे पछाडि यो अवस्था सिर्जना भएको, यसबारे हामीलाई जानकारी दिन सङ्खुवासभाबाट हाम्रा संवाददाता खेवाहाङ मेवाहाङ यति बेला सम्पर्कमा हुनुहुन्छ। खेवाहाङजी, हेलो।
भूपाल सर,
सङ्खुवासभामा पनि निषेधाज्ञा जारी भएको सूचना आयो। खासमा कति सङ्क्रमित पुगे पछाडि के अवस्था, कति जोखिमको आकलन भएपछि यो भएको अलिकति बताइदिनुहोस् त।
सङ्खुवासभामा आजदेखि निषेधाज्ञा जारी भएको छ। यो लकडाउन घोषणा गरेको छ जिल्लाको यो कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले मङ्गलबार हिजो बसेको बैठकले चाहिँ यो 10 दिनको लागि सङ्खुवासभा जिल्लालाई नै लकडाउन घोषणा गरेको छ। विशेष गरी हिजो मङ्गलबार नै आएको रिपोर्ट अनुसार, PCR टेस्टको रिपोर्ट अनुसार 3 जनामा कोरोना भेटिए पश्चात बसेको यो समितिले चाहिँ, यो सङ्कट व्यवस्थापन केन्द्रले चाहिँ 10 दिनको लागि यो लकडाउन घोषणा गरेको छ।
भनेको जम्मा सङ्खुवासभामा देखिएका सङ्क्रमितको सङ्ख्या नै 3 हो कि हिजो मात्रै यो देखियो?
हिजो मात्रै 3 हो र योभन्दा अगाडि 5 जना सङ्क्रमित देखिसकेको छ, जम्मा 8 जना पुगेको छ सङ्खुवासभामा भने त्यो 3 जनाको सङ्क्रमण पछिल्लो समयमा भइसके पश्चात चाहिँ पुनः लकडाउन घोषणा गरिएको हो।
जस्तो खेवाङजी, अब सम्पूर्ण रूपमा एकैचोटि एउटै मोडलमा सबैतिर लकडाउन गर्दा 120 दिन त बडो कष्टकर जीवन बिताउनु पर्यो भनेर बिचबिचमा गुनासो आए, कतिपयले त्यसको अवज्ञा गरे, विरोध नै सुरु हुन थालेको थियो। अब यो सङ्खुवासभाको कुन क्षेत्रमा 3 जना देखिए अथवा 8 जना पुगे ताकि जिल्लैभरि लकडाउन गर्नुपर्ने अवस्था आयो? यसको पनि त मोडालिटी हुन सक्थ्यो होला, आंशिक क्षेत्रलाई लकडाउन गर्ने आदि इत्यादि।
अब यो विषयमा चाहिँ सङ्कट व्यवस्थापन समितिको जहाँ चाहिँ सरोकारवालाहरूको एउटा समितिले निर्णय गरे पछाडि लकडाउन घोषणा भएको हो। यसमा चाहिँ यो 3 जना चाहिँ त्यस्तो अहिलेसम्म सङ्खुवासभामा पनि समुदाय स्तरमा फैलिन नसकेको अवस्था हो। हाम्रो पनि प्रश्न के हो भन्दाखेरि यो पुरै जिल्ला नै लकडाउन गर्नुपर्ने र पहिलाको लकडाउनलाई नै दोहोऱ्याउनु पर्ने त्यस्तो अवस्था किन रह्यो भन्ने खालको कुरा हामीलाई पनि लागेको खड्केको विषय हो। तथापि पनि यो लकडाउन घोषणा गरिरहँदा केही स्थानीयहरू चाहिँ त्यही प्रश्नबाट नै अहिले गुज्रिरहेको अवस्था छ। 3 जना मध्ये कोरोना सङ्क्रमित चाहिँ 2 जना वैदेशिक रोजगारबाट आएर पिलुवा, चैनपुर नगरपालिकाको पिलुवाकोमा रहेको क्वारेन्टाइनमा राखिएको साउदी अरेबियाबाट आउनुभएको थियो। उहाँहरू 2 जनाको त्यहाँ रिपोर्ट आएको थियो पोजिटिभ भने एकजना चाहिँ नेपाल प्रहरीको विराटनगरबाट सरुवा भएर सङ्खुवासभाको सदरमुकाममा रहेको जिल्ला प्रहरी कार्यालयमा रहेकै क्वारेन्टाइनमा राखिएको थियो। त्यो त्यहाँ चाहिँ सङ्क्रमण देखिएको र प्रहरीको जानकारी अनुसार जिल्ला प्रहरी कार्यालयमा क्वारेन्टाइन मा व्यवस्थापन गरिएको थियो भन्ने जानकारी पाइयो। तर योभन्दा अगाडि जिल्ला प्रहरी कार्यालयमा क्वारेन्टाइन यति बेडको छ भन्ने खालको जानकारी हामीलाई प्राप्त थिएन। यो तर पोजिटिभ आइसके पछाडि बुझ्दाखेरि हामीसँग क्वारेन्टाइन थियो भन्ने खालको प्रहरीबाट जानकारी भएपछि पछिल्लो समयमा बसेको बैठकले चाहिँ यो लकडाउन घोषणा गरेको
ओके, यो चाहिँ कुन क्षेत्रको? एउटा तपाईँले चैनपुर भन्नुभयो, पिलुवा क्षेत्रको होइन, बाँकी सङ्क्रमित कहाँका रहेछन् अनि प्रशासनका अधिकारीहरू चाहिँ के भन्छन् यो लकडाउनको कारण औचित्यबारे?
हो।
किनकि समग्र जिल्लाभरि नै लकडाउन गर्नुपर्ने औचित्यबारे केही जानकारी दिएका छन्, त्यसबारेमा केही बुझिएको छ?
यो विषयमा ठ्याक्कै यही भन्ने चाहिँ बुझिएको छैन। तथापि पनि हिजो सिडिओ साहबसँगको कुरामा प्रमुख जिल्ला अधिकारी जीवन प्रसाद आचार्यज्यूले जानकारी गराउनु भए अनुसार चाहिँ जिल्लामा पनि सङ्क्रमणको दर बढ्दैछ र हाम्रो टेस्ट पनि अलिकति कम भइरहेको हो कि भन्ने र पछिल्लो समयमा आइसोलेसनको व्यवस्थापनमा पनि समस्या रहेको कारणले पनि र सकेसम्म समुदाय स्तरमा चाहिँ यो कोभिड-19 चाहिँ सङ्क्रमण नहोस् भन्ने हिसाबले चाहिँ लकडाउन गरिएको भन्ने जानकारी भएको छ। र जानकारी गराउँ, सङ्खुवासभामा 10 बेडको आइसोलेसन बनाउने भन्ने प्रदेश सरकारले गरेको निर्देशन बमोजिम त्यो आइसोलेसन अहिलेसम्म पनि निर्माण भइसकेको छैन। 3 जना जो सङ्क्रमित भएको छ उहाँहरूलाई पहिला धरान र विराटनगर लगेर उपचार गरिन्थ्यो भने अहिले जिल्लामै गर्नुपर्ने व्यवस्था छ। तथापि पनि जिल्लामा आइसोलेसन नभएको कारण उहाँहरूलाई सम्बन्धित क्वारेन्टाइनमा नै यति बेला आजसम्म राखिएको छ र आज पश्चात चाहिँ एउटा एकदमै कम विद्यार्थी सङ्ख्या भएको विद्यालयमा चाहिँ आइसोलेसन वार्डको स्थापना गरिने भनेर लागि परेको जानकारी छ।
ए, भनेपछि परीक्षणको अवस्था चाहिँ के हो? जस्तो अब त्यहाँ समुदाय स्तरमा नफैलियोस् भनेर सतर्कता त अपनाउने यो गरियो, परीक्षणको अवस्था चाहिँ सङ्खुवासभामा के हो?
हो, परीक्षणको चाहिँ विशेष गरी बाहिरबाट आएकाहरूलाई क्वारेन्टाइनमा राखिएकाहरू लगभग सबैको PCR test गरिन्छ र जस अन्तर्गत यति बेला 500 जनाको हाराहारीमा आजसम्मको रिपोर्ट अनुसार 500 जनाको हाराहारीमा PCR test भइसकेको छ भने त्यो सँगसँगै फ्रन्ट लाइनमा काम गर्नेहरूको पनि केही प्रतिनिधि पात्र अथवा केही को चाहिँ नमुना सङ्कलन गरेर स्वाब परीक्षण भइरहेको अवस्था हो अहिले जिल्लामा।
भनेपछि पर्याप्त मात्रामा परीक्षण हुन सकेको छैन यसको अर्थ।
पर्याप्त मात्रामा भएको छैन, हो, सबैको भएको छैन। जस्तो पत्रकार लगायत सञ्चारकर्मी अनि ब्याङ्कर्सहरूको पनि निश्चित मान्छेहरूको मात्रै गरिएको छ, किनकि त्यसको एउटा नमुनाको लागि रूपमा मात्रै अहिले परीक्षण भइरहेको छ। तथापि क्वारेन्टाइनमा राखिएकोहरूको चाहिँ सबैको नै भएको छ यति बेला।
अनि जस्तो अब बिरामीको उपचारका लागि त यसअगाडि विराटनगरसम्म, धरानसम्म पनि लाने गरिएको थियो, अहिले तिनै ठाउँमा पनि उपचार गर्नका लागि बेड अभाव भनेका समाचारहरू बारम्बार आएका छन्।
हो,
सङ्क्रमितलाई अब उपचार कहाँ गरिन्छ?
सङ्क्रमितलाई अहिले उपचार जिल्ला अस्पताललाई प्रत्येक जिल्लामा जिल्ला अस्पतालले नै 10 बेडको आइसोलेसन वार्डको स्थापना गरेर त्यहाँ उपचार गरिनुपर्ने भनेर भएको निर्देशन र पछिल्लो समयमा सरकारले सरकारी कार्यालय अथवा विद्यालयमा भएका आइसोलेसन वार्डको चाहिँ त्यहाँबाट हटाउनु पर्ने एउटा निर्देशन पछाडि जिल्लामा त्यो समस्या भएको छ। जिल्लामा निकै पुरानो एउटा जिल्ला अस्पतालको भवन बाहेक नयाँ भवन बन्दै गरेको अवस्था छ र जग्गा पनि अभाव भएको कारणले जिल्ला अस्पताल जो जिल्ला समन्वय समितिका प्रमुख सुमन शाक्यज्यूको अध्यक्षतामा रहेको जिल्ला अस्पताल व्यवस्थापन समितिले हिजो मात्रै बसेको बैठकले अहिले आइसोलेसनको लागि अस्थायी रूपमा एउटा कम विद्यार्थी भएको विद्यालयमा व्यवस्थापन गर्ने र त्यस पछाडि जग्गा व्यवस्थापन यति बेला जुटेको छ। 7 दिने सूचना पनि निकालेको छ जिल्ला अस्पतालले आइसोलेसनको लागि भवन निर्माण गर्ने भनेर, आइसोलेसनको लागि अस्थायी भए पनि ट्रस्ट हालेर भए पनि भवन निर्माण गर्ने भनेर जग्गा व्यवस्थापनमा जुटेको छ। खाँदबारीको सदरमुकाम स्थित माने भन्ज्याङदेखि तुमलिङटार एरिया जुन हाइवे एरिया छ त्यो हाइवे एरिया नजिकै भएका जग्गाहरूले चाहिँ निशुल्क अथवा सशुल्क कसरी हुन्छ उपलब्ध गराएर आइसोलेसन वार्डको स्थापनाको लागि भवन निर्माण गर्नको लागि अघि बढेको छ यति बेला जिल्ला अस्पताल। यो निर्देशन बमोजिम अहिले पछिल्लो समयमा भइरहेको छ।
भनेपछि अस्पतालै अहिलेसम्म तयारी अवस्थामा छैन उपचारका लागि, होइन?
हो, अस्पताल अहिले उपचारको लागि कोरोना सङ्क्रमित भएका व्यक्तिहरूको लागि अस्पताल अहिले उपचारको लागि योग्य छैन।
ओहो, जस्तो नि अब खेवाङजी, 3480 वर्ग किलोमिटरको सङ्खुवासभा, त्यहाँको जनसङ्ख्याको जनघनत्व हेर्ने भने खास धेर छैन, 1,60,000 हाराहारी, 1,58,000 समथिङ हो 68को जनगणना अनुसार, त्यसलाई बढ्दा मानौँ 1,60,000 हाराहारी भयो।
हजुर
ती सबै मानिसहरू आफू सङ्क्रमित छु कि छैन भन्ने कुराको जान्न त चाहँदो हो नि।
हजुर,
परीक्षणको दायरा बढाउने मामिलामा प्रशासनका अधिकारीहरूको अथवा स्वास्थ्य अधिकारीहरूको जवाफ के छ त? ती मानिसहरूलाई गुमरामै राख्ने हो, कमसेकम 1-2% त गर्नु पर्थ्यो होला नि त परीक्षण कुल जनसङ्ख्याको त्यहाँको।
परीक्षणको विषयमा ठ्याक्कै यो विषयमा हामीले पनि प्रशासन अथवा स्वास्थ्य कार्यालय लगायतको सरोकारवालाहरूसँग यो विषयमा परीक्षणको दायरा बढाउने भन्ने विषयमा त्यति धेरै हामीले पनि गर्न सकिरहेका छैनौँ, किनकि अब पछिल्लो समयमा भएका जिल्लाको विभिन्न क्षेत्रमा रहेका स्थानीयहरू पनि परीक्षण गर्न पाए सायद हामीसँग पनि कोरोना छ कि भन्ने खालको त्रसित अवस्थामा नै छ भन्दा फरक पर्दैन। तर यो विषयमा यो सङ्क्रमण व्यवस्थापन केन्द्रले, यो सङ्कट व्यवस्थापन केन्द्रले पनि अहिलेसम्म कुनै पनि ठोस निर्णय गरेको जस्तो लाग्दैन। अहिलेसम्म त्यस्तो रिपोर्टिङ भएको छैन, त्यस्तो जानकारी प्राप्त भएको छैन। तथापि यो परीक्षणको दायरा चाहिँ बढाउनु पर्छ भन्ने हो। जस्तो विशेष गरी सङ्खुवासभाको सदरमुकाम खाँदबारी र चैनपुर नगरपालिकाको चैनपुर बजार क्षेत्रमा मात्रै पनि अलि बढी यसको दायरा बढाइयो भने जिल्ला नै सुरक्षित हुन्छ भन्ने चाहिँ यहाँको आकलन हो।
अनि के भन्छ त, के अप्ठ्यारो रहेछ र यो काम गर्न नसकेको भन्दा?
यसको लागि विशेष समस्या भन्दाखेरि यो जुन किट एकदमै अभाव र यहाँबाट स्वाब कलेक्सन गरेर धरान विराटनगर पठाउनु पर्ने यो एकदमै जटिल टाढाको भएको कारणले पनि र पछिल्लो समयमा त्यही अभाव, सामग्री अभाव भएको कारणले नै यो चाहिँ भएको बुझ्न सकिन्छ हामीले।
ए हवस् खेवाहाङजी, जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सङ्खुवासभाबाट हाम्रा संवाददाता खेवाहाङ मेवाहाङ। सङ्खुवासभामा पनि निषेधाज्ञा जारी गरिएको छ, लकडाउन जारी गरिएको छ र त्यस पछाडि त्यहाँको अवस्थाबारे हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। र सङ्क्रमण बढ्दै गएपछि अब लगभग देशका आधाभन्दा धेरै जिल्लाहरू कुनै न कुनै किसिमको प्रतिबन्धबाट गुज्रिएका अवस्थामा छन् र अब झन्झन झन्झन सङ्क्रमण बढ्दै जाँदा अवस्था भयावह हुने कुरा छुपाउन सकिने अवस्था छैन, यो छुप्ने अवस्था पनि रहेन। त्यसकारण तपाईँ हामी सबै आफ्नो सुरक्षामा आफै सावधानी अपनाउनुको विकल्प देखिँदैन। सरकारले त पटक पटक भनिरहेको छ, मास्क लगाउँ, सेनिटाइजर लगाउँ, हात पटक पटक धौँ, अर्थात् व्यक्तिगत स्वास्थ्य सरसफाइका क्रियाकलापलाई बढुवा दिउँ जस्ता उपायहरू अपनाउन उसले भनिरहेको छ र एकअर्का बीच सामिप्यता नबढाउँ, भौतिक दूरी कायम गरौँ जस्ता अपिलहरू पटक पटक गरेकाले ती स्वास्थ्य सावधानीका उपायहरू मापदण्डहरू पालना गरौँ। हामी पनि यो तपाईँलाई अनुरोध गर्छौँ। र अब फेरि पनि एकपटक सूचना, काठमाडौँ उपत्यकामा आज मध्यरातिबाट निषेध आदेश जारी गरिएको छ 10 गतेसम्म र यो निषेध आदेश उल्लङ्घन गरेको खण्डमा 6 महिनासम्म जेल हुन सक्ने हामीलाई सहायक प्रमुख जिल्ला अधिकारीले जानकारी दिइसक्नु भएको छ। यसकारण अटेरी नगरौँ, अवज्ञा नगरौँ, अत्यावश्यक काम छ भने प्रशासनलाई जानकारी गराउँ, त्यसबाट अनुमति लिएर मात्र बाहिर निस्क्यौँ। यो अनुरोध गर्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।